बालेनलाई व्यङ्ग्य गर्दा फसे महेश बस्नेत, मधेसमा एमाले बहिष्कारसम्मको घोषणा। नेकपा एमालेका सचिव महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई लक्षित गर्दै प्रयोग गरेको कुकुरको छाउरा भन्ने टिप्पणीले मधेसमा ठूलो विवाद निम्त्याएको छ। बालेनले मैथिली भाषामा मायालु सम्बोधनका रूपमा प्रयोग गरेको छौरा अर्थात् छोरा बाबु शब्दलाई बस्नेतले कुकुरको बच्चासँग तुलना गरेपछि मधेसी समुदायले यसलाई आफ्नो भाषा र पहिचानमाथिको गम्भीर अपमान ठानेका छन्। सामाजिक सञ्जालमा यो विषयले डढेलोको रूप लिएको छ। मधेसी अधिकार कर्मी र नागरिकहरूले यसलाई सामान्य अज्ञानता मात्र नभई नस्लीय अहंकार र हेट स्पिचको संज्ञा दिएका छन्। फेसबुक र एक्स ट्विटरमा बाइकट युएमएल र रेस्पेक्ट मैथिली जस्ता ह्यासट्यागहरू नै ट्रेन्डिङमा छन्। मधेसमा एमाले विरुद्ध नो भोट अभियान र चुनावी कार्यक्रम बहिष्कार गर्ने चेतावनी दिइएको छ भने एमाले पार्टीमा रहेका मधेसी नेताहरूलाई पदका लागि आत्मसम्मान नबेच्न र स्पष्टीकरण माग्न दबाव बढेको छ। यसबाहेक मैथिली भाषाको मौलिक शब्दलाई हेप्ने प्रवृत्तिले एमालेलाई आगामी चुनावमा ठूलो राजनीतिक मूल्य चुकाउनु पर्ने अवस्था बन्दैछ। भाषिक संवेदनशीलतालाई नजरअन्दाज गर्दा उत्पन्न यो विवादले मधेसको राजनीतिमा नयाँ तरङ्ग ल्याइदिएको छ।